बुझ्नुपर्ने थियो, होइन? म नेपाली जनताले नै चुनेको मान्छे हो, म स्थानीय सरकार प्रमुखै हो नि त। तर स्वतन्त्र भएको कारणले गर्दाखेरि धरानलाई चाहिँ हेपियो, विभेद गरियो कि।
यो आरोप अहिले तपाईँको आरोप मात्रै हो कि सरकारले त्यस्तो गर्न मिल्दैन स्थानीय तह।
त्यो त अब मिल्दैन, अब त्यो आरोप होइन भनेर उहाँहरूले पुष्टि गरिदिनु पर्यो नि त, प्रोजेक्ट लगाइदिनु पर्यो।
मेयर साहब, जस्तो कि तपाईँ अनवरत भनिराख्नु भएको छ पानीको समस्या समाधानको लागि, धरानमा पानी समस्या समाधान भइसकेको छ भनिराख्नु होइन?
हो।
तपाईँले रित्तो गाग्री लिएर आउनु भएको
यस्तो छ पानी, यस्तो छ पानीको समस्या त मैले जति सकेको समाधान गरेको छु, होइन? तर केन्द्र सरकारले पनि त केही गर्नु पर्यो। खानेपानी मन्त्रालय छ नि यहाँ, होइन? मन्त्रालयको काम के हो? मैले त सबै थोक गरिसकेँ, तर खानेपानी मन्त्रालयले पनि केही गर्नु पर्यो।
तर योभन्दा अगाडि पनि मन्त्रालय आउनु भएको थियो मेयर साहब, हामी सबै सँगै गएको थियौँ।
थुप्रो आएको थिएँ,
उहाँले त राम्रो तरिकाले तपाईँले त त्यो बेला भन्नुभएको
थुप्रो आएको थिएँ। अब योभन्दा पहिला मन्त्रीज्यूहरूले अब लगाइदिएको छु पैसा भन्नुभयो, आम संसारमा यसरी बोल्नुभयो, 50वटा क्यामेरा अगाडि, होइन?
मेयर साहब, तपाईँले
अनि भरे हेर्दा चाहिँ होइन रहेछ।
भन्नुभएको थिएन। अहिले पनि तपाईँ मलाई विश्वास लागेको छैन, 3 महिनामा फेरि सरकार जान्छ, तपाईँ तिनचोटि आउनुभयो, हामी तिनैचोटि गएको यो ठाउँमा।
होइन, यस्तो छ, अब यो थोत्रे गाग्री आन्दोलन सुरु भयो। अब हामी धरानमा केन्द्रीय प्रतिनिधिहरू आउने बित्तिकै गाग्रीले नै छर्ने है। त्यो छ गाग्री।
राजधानीमा गाडी लिएर आउनु थाल्यो भने
अब त्यो त खोइ पो त कसरी चल्ने हो, अब सिस्टमले चलोस् भनेर मैले त गरेको हो।
माइक पनि तल झारौँ न।
म त उभिरहन्छु, म त के गर्छु र, उभिरहन्छु। म मुर्दाबाद जिन्दाबाद भन्दिनँ क्या अरे, उभिरहन्छु गाग्रीले।
कहाँ उभिने?
त्यो कहाँ उभिनु भोलि
मोबाइल अलिकति तल राख्नु न। तपाईँ ढोकामा गएर उभिनुहुन्छ कि
मोबाइल तल झार्नु पर्यो।
हो।
मन्त्रीज्यूहरूसँग भेटेर उभिनुहुन्छ कि
यस्तो छ, म उहाँहरूसँग भेट्ने नै हो। म खानेपानीको प्रोजेक्ट मागेको 3 वर्ष जति भइसक्यो र सरकारले चाहिँ बारम्बार हुन्छ हुन्छ भन्दै ढाँट्दै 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 आइराख्नु भएको छ। त्यसले गर्दाखेरि अब मैले मात्रै कोसिस गरेर हुँदैन, मैले त मेरो काम गरिराखेकै छु। सङ्घीय सरकार, केन्द्र सरकारले पनि धरानलाई खानेपानीको लागि चाहिँ नि प्रोजेक्ट दिनुपर्छ भनेर मैले यसपालि चाहिँ साङ्केतिक आन्दोलन लिएर, एकल आन्दोलन लिएर चाहिँ म आएको छु।
जस्तो कस्तो हुन्छ तपाईँको आन्दोलन?
अब यो लगेर चाहिँ भेट्न जान्छु खानेपानी मन्त्री, अर्थ मन्त्री, खानेपानी मन्त्री, अर्थ मन्त्री। यस्तो छ, नहेपेको भनेदेखि त पहिल्यैदेखि होला नि त, होइन? मैले धाएको छु त, धाएँ त, त्यसले गर्दाखेरि अहिले पनि धाइराखेकै छु। अब निवेदन नल्याइकन गाग्री लिएर आएको म, अहिले चाहिँ एक्लै आएको छु, थुप्रै अरू पनि जान्छु भन्दै हुनुहुन्थ्यो। आवश्यक कहाँ मन्त्रालय मिल्दैन, त्यही त भनेको त। अब पार्टीको सरकार भएको कारणले यस्तो छ। अब नेपालको सरकार भएदेखि अब यो सबै कुरा बुझ्नुपर्ने थियो, होइन? अब नेपाली जनताले नै चुनेको मान्छे हो, म स्थानीय सरकार प्रमुखै हो नि त। तर स्वतन्त्र भएको कारणले गर्दाखेरि धरानलाई चाहिँ हेपियो, विभेद गरियो कि।
यो आरोप अहिले तपाईँको आरोप मात्रै हो कि सरकारले त्यस्तो गर्न मिल्दैन स्थानीय तह।
त्यो त अब मिल्दैन, अब त्यो आरोप होइन भनेर उहाँहरूले पुष्टि गरिदिनु पर्यो नि त, प्रोजेक्ट लगाइदिनु पर्यो।
मेयर साहब, जस्तो कि तपाईँ अनवरत भनिराख्नु भएको छ पानीको समस्या समाधानको लागि, धरानमा पानी समस्या समाधान भइसकेको छ भनिराख्नु होइन?
हो।
तपाईँले फेरि रित्तो गाग्री लिएर आउनु भएको
यस्तो छ पानी, यस्तो छ पानीको समस्या त मैले जति सकेको समाधान गरेको छु, होइन? तर केन्द्र सरकारले पनि त केही गर्नु पर्यो। खानेपानी मन्त्रालय छ नि यहाँ, होइन? मन्त्रालयको काम के हो? मैले त सबै थोक गरिसकेँ, तर खानेपानी मन्त्रालयले पनि केही गर्नु पर्यो।
तर योभन्दा अगाडि पनि मन्त्रालय आउनु भएको थियो मेयर साहब, हामी सबै सँगै गएको थियौँ।
थुप्रो आएको थिएँ,
उहाँले त राम्रो तरिकाले तपाईँले त त्यो बेला भन्नुभएको थियो नि सर, मेयर साहब, तपाईँले
थुप्रो आएको थिएँ। अब योभन्दा पहिला मन्त्रीज्यूहरूले अब लगाइदिएको छु पैसा भन्नुभयो, आम संसारमा यसरी बोल्नुभयो, 50वटा क्यामेरा अगाडि, होइन? अनि भरे हेर्दा चाहिँ होइन रहेछ।
भन्नुभएको थिएन। अहिले पनि तपाईँ मलाई विश्वास लागेको छैन, 3 महिनामा फेरि सरकार जान्छ, तपाईँ तिनचोटि आउनुभयो, हामी तिनैचोटि गएको यो ठाउँमा।
होइन, यस्तो छ, अब यो थोत्रे गाग्री आन्दोलन सुरु भयो। अब हामी धरानमा केन्द्रीय प्रतिनिधिहरू आउने बित्तिकै गाग्रीले नै छर्ने है। त्यो छ गाग्री।
हरेक मेयर राजधानीमा गाडी लिएर आउनु थाल्यो भने
अब त्यो त खोइ पो त कसरी चल्ने हो, अब सिस्टमले चलोस् भनेर मैले त गरेको हो।
मोबाइल थोरै तल झार्छ।
म त उभिरहन्छु, म त के गर्छु र, उभिरहन्छु। म मुर्दाबाद जिन्दाबाद भन्दिनँ क्या रे, उभिरहन्छु गाग्री लिएर। त्यो कहाँ उभिनु भोलि?
मोबाइल तल जानु पर्यो।
हो, यस्तो छ, म उहाँहरूसँग भेट्ने नै हो मैले।